नेपाली एसोसिएसन पोखराले आयोजना गर्न आएको फेवा नववर्ष महोत्सवको तयारी लगभग अन्तिम चरणमा पुर्याएको छ। तपाईँलाई हामीले लेकसाइडको यो दृश्य देखाइरहेका छौँ, जुन लेकसाइडको यही ठाउँमा दर्शकवृन्द भोलिबाट मेला 31 गतेबाट 1 गतेसम्म मेला आयोजना हुँदैछ र यहाँनिर हामी हेर्न सक्छौँ बोर्डहरू टाँसिरहेको पनि देख्न सक्नुहुन्छ।
भन्न चाहन्छु।
आइसकेको पर्यटकलाई 3 दिन हामीसँग चाहिँ एकदम रमाइला कार्यक्रमहरू राष्ट्रिय तथा स्थानीय कलाकारहरूद्वारा लोकदोहोरी, पप कन्सर्ट, विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामी देखाउँछौँ सडकमै। 20औँ फेवा नववर्ष महोत्सव भोलि चैत्र 30, 31 र 1 गते 3 दिनको लागि लेक साइडको 3 किलोमिटर क्षेत्र बाटो बन्द गरी टोटल 5 किलोमिटर क्षेत्रमा हामी महोत्सव गर्दैछौँ। करिब करिब हाम्रो अब लगभग 99% जति काम चाहिँ पूर्ण भइसकेको अवस्था छ। ब्यानर, ध्वजा पताका, कलाकारहरूको व्यवस्थापन, स्टेजहरूदेखि त्यो सबै कुराहरूको तयारी भइसकेको छ र भोलि हामीले चाहिँ 11:30 बजे स्थानीय खहरे चोकदेखि कार्यक्रम जहाँ चाहिँ उद्घाटन सत्र गर्छौँ त्यो ठाउँसम्मको लागि र्यालीमा विभिन्न आमा समूहहरू, झाँकीहरू, सङ्घ संस्थाहरूलाई इन्भिटेसन पठाइसकेका छौँ र हामी चाहिँ भव्य रूपमा भोलि खहरे चोकबाट र्यालीहरूका साथ अहिले यसपटक चाहिँ फरक खालको र्याली अहिले काठमाडौँबाट चाहिँ बिस्केट जात्रा पनि ल्याउँदैछौँ। उहाँहरूका विभिन्न सांस्कृतिक कार्यक्रम तिनै दिन हामी पोखरामा देखाउँदैछौँ। यी सम्पूर्ण तयारीहरू अहिले पोखरामा सम्पन्न भइसकेको अवस्था छ।
अब पोखरा कतिपय पर्यटक आइसकेको हुन सक्नुहुन्छ, कोही आउने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आइसकेको पर्यटकलाई 3 दिन हामीसँग चाहिँ एकदम रमाइला कार्यक्रमहरू राष्ट्रिय तथा स्थानीय कलाकारहरूद्वारा लोकदोहोरी, पप कन्सर्ट, विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामी देखाउँछौँ सडकमै र आउन बाँकी पर्यटकहरूका लागि पनि उहाँहरू आइसकेको पर्यटकहरू पोखरा भोलि मात्रै नभई आज मात्रै नभइकन महोत्सव अवधिभर रहनको लागि हामीसँग चाहिँ नेपाली नयाँ वर्ष मनाउनको लागि हार्दिक अनुरोध गर्छु भने नआउनुभएका पर्यटकहरूका लागि उहाँहरू पनि यो पटक 1 दिन, 2 दिन, 3 दिन आफ्नो अनुकूल अनुसार पोखरा आएर हामीसँग सँगै नेपाली नयाँ वर्षको शुभकामना साटासाट गर्न आह्वान गर्छु।
अब केही पानी पनि परेको अवस्था छ, केही समय पहिला मौसममा पनि केही खराबी पनि थियो, अहिले केही हरियाली पनि देख्न सकिन्छ। अहिले पोखराको वातावरण थोरै बताइदिनु न, पर्यटकहरू आयो भने कतिको रमाइलो।
हिजोसम्म पोखराको वातावरण एकदम अचम्मको छ। बिहानमा एकदमै क्लाउड छ भने एकैछिन पछाडि फेरि खुल्ला हुन्छ। पानी परेर चाहिँ भीषण पानी पऱ्यो भने पनि एकछिन पछाडि फेरि बाटो पहिलाकै अवस्था जस्तो हुन्छ, पानी जमेर बस्दैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब मौसममा पनि बिस्तारै भोलिबाट सुधार आउँछ र अहिले पनि धुलो छारो सबै मरिसकेको अवस्था र चाहिँ हिजो केही पानी पर्यो, आज पनि केही समय अगाडि पानी परेको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ भोलिबाट मौसम पनि क्लियर हुन्छ र बाटोहरू पनि बाटोको धुलो पनि मरिसकेको र अहिले पोखरा एकदम सफा छ।
यो ठाउँमा भोलिबाट कुनै पनि सवारी साधनहरू चल्दैनन् दर्शकवृन्द। यो रोडमा सडकमै खाउँ सडकमै रमाउँ भनेर खाना संस्कृति र पर्यटन भन्ने मूल नाराका साथ यतिखेर 20औं फेवा नववर्ष महोत्सव यतिखेर साइडमा सुरु हुँदैछ। ताल